गुड मर्निङ, सेवारो, नमस्कार, शुभ बिहानी। आज म फेरि भिडियो सुरु गर्दैछु र आज म के के गर्छु, कसो गर्छु यहाँलाई देखाउनेछु, कहाँ जानेछु, के गर्नेछु यहाँलाई देखाउनेछु। अहिले चाहिँ तपाईँको ठिक्क बिहानको 5:30 बज्यो, म पनि उठेँ, निद्रा भएछ, उठ्नु पनि भएको छैन। र यहाँलाई म देखाउनेछु के गर्छु, कसो गर्छु, कहाँ जान्छु, यहाँलाई देखाउनेछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यहाँहरूको दिन पनि शुभ रहोस्। सबैजना मेरो युट्युब फ्यामिली, मेरो आफ्नो आफन्त साथीभाइको दिन शुभ रहोस्। आज पनि गर्मी गर्मी जस्तो छ। ल त यहाँलाई म के के हुन्छ, कसो हुन्छ यहाँलाई देखाउनेछु, हेरिदिनु होला, माया गर्नु, सपोर्ट गरिदिनु होला है।
ल अब चाहिँ उर्लाबारी हिँडेको है हामी। अब यो फुलबारी देखाउँ, यो फुलबारी अलिक यहाँबाट फुलबारी दुई कलरको फुल छ नि त यहाँ। ल हाम्रो चन्द्र भाइको घर है, चन्द्र भट्टराईको घर। यता मेरो सठीको घर, यता यो घर।
अहिले हामी चाहिँ उर्लाबारी हुँदै यो तपाईँको कोपिला चोकमा ठिक्क आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ कोपिला चोक, धानखेती, पिपलडाँगी, टाँडी, रमिते, मिक्लाजुङ रहेछ। यता चाहिँ हामी चाहिँ उर्लाबारी हुँदै किसान चोक हुँदै अहिले ठिक्क कोपिला चोक आइपुगेका छौँ। अब यहाँदेखि अझै हामी माथि जान्छौँ, हेरिदिँदै गर्नु होला।
हामी चाहिँ यहाँ ठिक्क अहिले हामी यो यहाँ देख्न सक्नुहुन्छ लच्छु भाइ, यहाँ म, यता हाम्रो सागर भाइ। यो के छ यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ उल्टोबाट। यहाँ आइपुगेको छौँ मिक्लु खोला। यो यता चाहिँ जान्छ रमिते, सुन्दरी चोक हुँदै धोबेन हुँदै रमिते जान्छ। अब यताबाट यसो आएर यो चाहिँ भनेको हाम्रो तल किसान चोक उर्लाबारी जाने बाटो। अनि हामी यहाँनिर छौँ, यहाँनिर हेर्न सक्नु। ए मिक्लु खोला बक्स पुल अरे, आमामा लम्बाइ चाहिँ प्रदेश सरकारद्वारा यहाँ।
छडी पनि आज त म गतिलो छ त, स्टिक सेल्फी स्टिक पनि ठुलो छ त। म यो हो नि त अस्ति पाएको भए सही हुन्थ्यो यो।
यो अलिक यो मेड इन अमेरिकन हो कि, त्यही भएर अलिक यो महँगो पनि पर्यो, त्यही भएर यो राम्रो हुन्छ नि।
मिक्लु खोला 8660 मिटर कि 81। यस।
सेते। अहिले हामी निसेलुङ फन पार्कमा आइपुगेका छौँ। अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँको यता फेरि भ्यू देख्न सक्नुहुन्छ यहाँनिर। आमामामामा, what a view यार, यस्तो दामी देखेको छ अहिले।
तर रियलमा त्यति राम्रो छैन, क्यामेरा त कति राम्रो आएको,
है रियलमा अनि कस्तो के भन्नुहुन्छ हौ दाजु?
दामी छ हो र।
रियलमा पनि दामी छ नि।
अहिले धुलो लाग्यो क्या आउँदा आउँदा।
चस्मामा
चस्मामा धुलो लाग्यो होला।
धुलो लाग्यो क्या हो यार, उसो भयो यार।
यस्तो राम्रो म त यो देखेर कस्तो दामी लागेको रहेछ टक्क आज है।
आम्मामामामा, हेर्न सक्नुहुन्छ
यो त उग्रेको हुन्छ
कस्तो समयमा आइएछ, दामी समयमा उसो भयो। आमामामामा,
फोटो हान्ने होला नि त।
यता हाम्रो
बसाउनु।
तिम्रो हाल्नु कि मेरो?
दुई जोजोहरू यता हुनुहुन्छ। ल यहाँनिर चाहिँ फोटो सेसन भइरहेछ हाम्रो सागर भाइ र लच्छु भाइको। आम्मा, यत्तिको चाहिँ एक्सन दिनुपर्ने हुन्छ है। अरे यत्तिको चाहिँ ल हो त्यसरी। कस्तो मजाको मौसममा आइएछ यार आज।
आमामा, कहाँ अमेरिकामा गएर खिचे जस्तो छ त। यो चाहिँ राम्रो भएन है, त्यसलाई चाहिँ डिलेट हान।
यो डिलेट कहाँ कहाँ गएर खिच्छ तर लच्छु भाइ?
कपाल पनि मिलेन है।
अहिले हामी निसेलुङमा छौँ। हामी यहाँ टिकट काट्दैछन् भाइहरू।
महँगो भलाको क्या यो मिलाउनु न, कसरी बाङ्गो भयो आजको यो।
अहिले चाहिँ हामी भित्र छिर्दैछौँ, लच्छु भाइ, म, सागर भाइ। यो पानी
यो थ्रीडीहरू पनि थियो यहाँ।
कहाँनिर यहाँ अहिले हटाएको यो थ्रीडीहरू
थ्रीडीहरू
अहिले जोडेको रहेन रहेछ।
के यो हुनु आँटेको कि उयो हो यो?
यो बनाउनु खोजेको होला।
छ कि के हो यो? कसरी हो यो? एकजनाको 200 रुपियाँ।
खेल्ने तिमी खेल न त एकचोटि आज खेल्देऊ न त नि, खेल्देऊ न त
200 रुपियाँ अरे नि।
आमा दामी
200 रुपियाँ।
अहिले भरे अब विचार गर्नुपर्छ एकछिन।
ठाउँ बनाएको रहेछ नि त अहिले तिमीले।
यो चाहिँ निसेलुङ भ्यू टावर। ए कता रे लच्छु भाइ?
अगाडि चाहिँ उल्टो घर उल्टो गाडी
यता उल्टो घर फेरि। यहाँ त यस्तो पनि रहेछ नि त हौ पानी। ल सबै म मेरो युट्युब फ्यामिलीहरूलाई देखाउँदैछु आज के छ कसो छ भनेर। यो त
चप्पल बाहिर गर्नु अरे,
अहिले हामी चाहिँ उल्टो घरभित्र जाँदैछौँ।
ए जुत्ता चप्पल बाहिर अरे त यहाँ।
यहाँनिर होला नि खोल्नुपर्ने, यहाँनिर।
पर्दैन अहिले यो पानी परेको बेला।
ल हामी चाहिँ उल्टो घरभित्र छिर्यौँ अहिले। यहाँ हेर्न सक्नुहुन्छ है, यो ग्यास चुल्हा उल्टो, यो धारा उल्टो, यो के हो यो उल्टो, यता चेयर उल्टो, यो टेबल, यो टोयलेट पनि उल्टो हो। यहाँ हेर्न सक्नुहुन्छ टोयलेट पुरै उल्टो छ। यो चाहिँ माथि छ, यता चाहिँ यस्तो छ। यो टिभी पनि पुरै उल्टो छ, टिभी हेर्न सक्नुहुन्छ। बेड उल्टो, सिरानी उल्टो, बेड उल्टो। यो चाहिँ उद्घाटन हुने बेलामा म आउने सोचेको थिएँ, तर भाग्यवश म बिमारी भइदिएँ, त्यही भएर म आउनु पाइनँ। आज आउनु पाएँ, यहाँहरूलाई देखाउँदैछु म। यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तल उर्लाबारी दमक कतिसम्म देखिन्छ।
होला होला।
यो मधुमल्लातिर होला नि, खोडी ऊ पर जस्तो लाग्छ मलाई, कुइनेटार।
कता त्यो चाहिँ थाहा भएन।
अहिले यहाँ माथिबाट देखिन्छ।
ट्र्याक्टर गरेर उसलाई देखाइदिनु, यसो यता देखाइदिनु।
ए यहाँनिर हेर्न सक्नुहुन्छ है पिङ, यो चाहिँ बच्चाहरूको लागि। यहाँनिर पूजापाठ गर्नुको लागि पनि हुनुहुन्छ। यहाँनिर हाम्रो फागुनन्दको मूर्ति जस्तो लाग्यो हो यो 3D। यहाँ चाहिँ लिम्बू ड्रेसमा, जस किराँती ड्रेसमा यहाँनिर। अब चाहिँ हामी माथि चढ्दैछौँ। ए यहाँबाट देख्न सक्नुहुन्छ। ओहो, दमकको भ्यू टावर पनि देखिँदो रहेछ त हौ। ए कतिसम्म देख्यो है, कतिसम्म देख्यो हेर्नु होला यहाँनिर दमकको भ्यू टावर पनि।
उर्लाबारी त्यो दमक यो
ए यो चाहिँ निसेलुङ भ्यू टावरको टुप्पाबाट खिचेको हेर्न सक्नुहुन्छ।
कहाँ त्यो उता पर देखेको चाहिँ
ए
यो जङ्गल थियो क्या। मधुमला कुन हो यो होइन? मधुमला यहाँ
कता होला नि यो यतापट्टिको चाहिँ नि?
त्यो जङ्गल नि
ओ शीतल भयो कि यहाँ आएको त डर पनि लाग्दो रहेछ। बै यो चर्क्यो भने त, बै चर्क्यो भने त। यहाँ हाम्रो अहिले चाहिँ हामी निसेलुङको टुप्पामा छौँ, निसेलुङ भ्यू टावरको टुप्पामा है अहिले हामी चाहिँ। उता सागर भाइ र हाम्रो लच्छु भाइ चाहिँ के गफ गर्दैछ दुईजना।
दमक भयो, त्यो लारी भयो। त्यसो भए त त्यही होला हौ, त्यसो भए त त्यही होला हौ।
अब हामी चाहिँ निसेलुङबाट निक्लेको, अब हामी जाँदैछौँ मेला। मेला गइन्छ होला एकछिन, मेला एकछिन गएर के कस्तो हुन्छ म तपाईँलाई थोरै देखाउने छु। हामी चाहिँ निक्लेको अब।
बिस्तारै अगाडि अगाडि बिस्तारै रोकेर भयो भयो, बिस्तारै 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 बिस्तारै
अहिले म चाहिँ यो धिमालको यो जात्री मेलामा आएको छु मङ्गलबारे।
यहाँ आज टक्क हाम्रो यहाँ विक्रम लुङ्गालाई पनि भेट भएको छ। आज हाम्रो विक्रम लुङ्गासँग पनि भेट भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो भव्य लाग्दो रहेछ। यहाँ हेर्नु होला जातिरी मेला। अहिले चाहिँ हामी जाँदैछौँ त्यहाँनिर ढोल चाहिँ कसले कतिको ठोक्छ भनेर हेर्न जाँदैछौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ ढोल, उहाँहरूले पुरा ढोल बजाउँदै हुनुहुन्छ। ढोल यो चाहिँ हाम्रो धिमाल समुदायको है, यो चाहिँ हाम्रो धिमाल समुदायको जातिरी मेलाको आज यो अन्तिम दिन, सायद वैशाख 2 गतेदेखि सुरु हुनुहुन्छ, असार 2 गते टक्क सकिन्छ। अहो हाम्रो यहाँ त लिम्बू पनि देख्छु त एकजना त। अनि यो चाहिँ कसरी जित्ने हो, कसरी बच्छ र कसरी जित्ने हो, हजुरले एक दुईवटा शब्द भनिदिनु पर्यो यहाँनिर।
हजुर हजुर,
यो चाहिँ कसरी जित्ने, को फर्स्ट हुने, को सेकेन्ड हुने?
यो हाम्रो यो फर्स्ट सेकेन्डको लागि होइन, मैले यो चाहिँ किनभने एउटै लिम्बू र धिमाल चाहिँ एउटै दाजुभाइ भनेर बुझिन्छ। त्यस कारणले अरू भाइहरूले पनि यही कुराहरू चाहिँ अब सिकोस् भनेर एउटै पहिचानको लागि चाहिँ मैले चाहिँ यो सालदेखि सुरुवात गरेको। हाम्रो सरकार संस्कृति ढोल र च्याब्रुङ हो, त्यस कारणले यो मिलेर फेरि पछिको पुस्ताको मान्छेले यही आओस् भनेर चाहिँ यही लागि चाहिँ यही मेरो चाहिँ अनुरोध छ।
हजुर, जे होस् हामी धिमाल र लिम्बू चाहिँ एउटै हो भन्ने कुरोको लागि आउनु भएको।
दाजुभाइ भनेर बुझिन्छ। र अनि यो किनभने अब चाहिँ अलग अलग हुनाको कारणले यो अब दोस्रो पुस्ताको मान्छे मभन्दा मुनिकोलाई यही कुराहरू बुझ्छ भनेर चाहिँ मैले यो गरेको। यो बालीदेखि मैले सुरु गरेको।
ए हस् हस्, धन्यवाद।
Thank you. Sagar Kumar Limbu.
हजुर हजुर हजुर। यो चाहिँ नि ढोल जब अहिले बजाइराख्नु भएको छ नि, यो चाहिँ कसरी फर्स्ट हुने कसरी सेकेन्ड हुने केही भनिदिनुहोस् त।
हजुर हजुर। ए अहिले छानबिन गर्छ नि त समितिले, यो दसैँको समिति छ नि, त्यसले समितिले छानबिन गर्छ, कुन कुन बज्छ, सेकेन्ड थर्ड फर्स्ट त्यसरी बनाउँछ।
अनि कसरी चाहिँ जान्नु यो ढोल राम्रो बजेको छ, पहिलो हुन्छ, यो सेकेन्ड हुन्छ, यो बजाइमा थाहा हुन्छ।
बजाइमा थाहा हुन्छ नि त। बजाइमा
समितिले चेक गर्ने हो।
समितिले चेक गर्ने हो, समितिले स्वर सुन्छ अनि त्यसले तिनीहरूले छानबिन गर्छ।
खास यो जातिरीको अर्थ चाहिँ के हो तपाईँहरूको धिमाल?
जात्रीको बारेमा यो एउटा चेलीबेटी बोलाउने यसो उसो तिज जस्तै नि, चेलीबेटीलाई बोलाउने हेर्ने सबै मान्यता गर्छ गाउँघरमा होइन, मासु यसो उसो खुवाउँछ।
हजुर हजुर। ल अब चाहिँ हामी जातिरी मेला भरेर आएको मङ्गलबारेको। अब हामी चल्दैको, यहाँको भिडाभिड देखेर सकिएन थाम्नु है। अब चाहिँ हामी लाग्दैछौँ। अब हामी रमिते पनि पुगेर आइयो। अब हामी फर्केको सकिएन। यहाँ के खाइयो?
के खाइयो लछु? खोइ के खाइयो? लालले के खुवायो हामीलाई? मलाई त थाहा छैन खोइ के खायो, केही खायो, के खायो हामीले?
के
खोइ खाएको थाहा भए पो खायो नि।
खायो होइन? मेला भाइहरूले भनेको मेला यो के खाइयो त?
दाइले यत्रो यत्रो यहाँ लड्डुहरू यहाँ किनिरहेको छौँ यहाँ झोलामा अहिले खाने होइन लक्ष्मण, लड्डु खाने होइन।
अब हामी चाहिँ चल्दिएको, अब हामी चाहिँ जाने घर, सकिएन यहाँनिर थाम्नु। अहिले चाहिँ म घर आइपुगेँ। आज हामी माथि निसेलुङ गयो, निसेलुङबाट घुमेर आएर फेरि मंगलबारे धिमाल जात्रि मेला पनि हेर्न गयौँ हामी। अब मेरो भिडियो म अन्त गर्न चाहन्छु र यहाँहरूले अझसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। अझै मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अझै माया दिनु होला। अझैसम्म दिइराख्नु भएको छ, अझै माया दिनु होला। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। Bye bye.